Hi guys, welcome back to my another video. म कति धेरै पछि चाहिँ 101 को भाइन्सकोमा चाहिँ रियाक्सन गर्न जाँदैछु। चुरोट काण्ड रे, चुरोट काण्ड। एक मलाई होइन चुरोटको स्मेलै मन पर्दैन कि त्यो लाइक कोही मान्छेहरूले अब हुन्छ नि त क्याफेतिर कतै जाँदाखेरि मेरो अगाडि चुरोट खायो भने बस्नु सक्दैन भने यस्तो सफोकेट हुन्छ है। अनि त्यसपछि त्यो हुन्छ नि स्मेल, त्यो खाइसकेपछि मान्छेहरूले पछि पनि कस्तो गनाउँछ नि त। अरूको स्मेल म होइन खप्नु सक्छु, लास्टै मेरो स्मेल सेन्सिटिभिटी छ क्या होइन, ममा जस्तो स्मेल नै थाहा भइहाल्छ। त्यो हुन्छ नि यस्तो गाह्रो हुन्छ। सबसे गाह्रो हुने भनेको चाहिँ चुरोटको क्या, बस्नै सक्दैन मलाई। मान्छेहरू कसरी खान्छ क्या त्यस्तो कुरा।
केटा हो, मलाई लास्ट सिक भइरहेछ यार, 2 दिन भइसक्यो माल खानु पाएको छैन यार।
सुरु गरौँ है त।
बनाऊ अर्को पनि।
माल चाहिँ what do you mean by माल? एकैचोटि दुईटा,
जिन्दगी भने यस्तो हुनुपर्छ केटा हो। कति रमाइलो, कति रमाइलो।
एकैचोटि दुईटा खाइरह त, चोटि दुईटा खाइरह।
कुकुर उठ्नु पर्दैन तँलाई, 12 बजिसक्यो। हामी पल्टनमा हुँदाखेरि हामी बिहान 3 बजी उठेर कुद्न जान्थ्यौँ।
अब निन्द्रामा पो रहेछ।
12 बजिसक्यो, सुते सुतेछ नालायक। म 16 वर्षको हुँदाखेरि बिहान 4 बजी उठेर हामी यत्रो यत्रो भारी बोकेर नाम्लोमा 200-300 किलोमिटर कुद्थ्यौँ। त्यसै आर्मीको जर्नल हुन पाइन्छ? धेरै दुःख छ हेर कान्छा। बिहानै भोलि 4 बजी उठेर तँलाई योपालि जसरी भयो भने भर्ती लाउँछु म। भोलि बिहान उठेर भोलि ट्रेनिङ सुरु हुन्छ, बुझिस्?
म त विदेश जान्छु ड्याडी।
ल गइस् विदेश।
चार चारचोटि आएछ फेल भएर अझै नि विदेश जानु लाज लाग्दैन होइन?
आइल्समा फेल भयो अरे, ओ my God.
तपाईँ आफै सम्हाल्नु है तपाईँको छोरालाई, म सक्दिनँ।
मलाई दायाँ बायाँ कुरा थाहा छैन, भोलि बिहान खुरुक्क मसँग ट्रेनिङ हिँड्ने।
2 दिन भयो यार तान्न पाएन, के गर्ने?
के भयो? जहिले भिडियो बनाउँदा न्याप गर्नुपर्छ।
कहीँ चुरोट छैन यार।
लास्टै अटेन्सन सिकर तिमी।
हेलो, ओ मलाई त लास्ट सिक भयो यार।
हेलो, त्यसो भए टोयलेट जानु त।
बाउको गाली खाइसक्यो यार, 2 दिन भइसक्यो राम्रो चुरोट खानु पाएन। चुरोट ल्याइदियो।
तेरो बाउको नोकर हो म।
तेरो इसामा 1000 रुपियाँ हाल्दाखेरि त
ए म हिँडिसकेँ नि साथी, एकैछिन रुक, एकैछिन ल।
झ्यालबाट फाले, झ्यालबाट फाले, बाउले दिएन फेरि।
बाघ त बाघ, बाउ त झ्यालमै हो।
Photosynthesis is the process of
के हो धुवा यो? चुरोट खाइस् क्या?
पोल्युसन होला ड्याडी, अहिले पोल्युसन कम बढेछ कहाँ, म यस्तो खाँदिनँ नि ड्याडी, म त्यस्तो।
उठ। खै हा गर्दा चुइगम खाइस् खै तेरो हात चुलो।
ए बुढा, ट्याङ्कीमा पानी भर्यो।
यही गर्न पालेको मैले तँलाई।
मुजी जाठा।
अहिलेसम्म मैले खाएको छैन, तँलाई खानुपर्ने। कहाँबाट जन्मिस् त? मेरो इज्जत छैन? कहाँबाट जन्मिस् ए कुकुर? खिच्न मात्रै जाने छ, मेरो नाक काटिस् कुकुर। अबदेखि खाएको खाएको मात्र होइन, हातमा परे देख्यो भने पनि सात गौलेको गु खाएर कालो मोसो दलेर तँलाई यो गाउँबाट निकाला गरिदिन्छु कुकुर। अब तँलाई के गर्नुपर्छ मैले जानेछु। भोलि बिहानै खुरुक्क मसँग उठेर कुद्न जाने, तेरो ट्रेनिङ म गराउँछु।
कहाँ हो यो, कुन ठाउँ?
मजाले मजाले कुदेर आइज, कुदेर आइज।
बाउ 2 मिनट रेस्ट।
जा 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 जा।
एक तानिदिउँ न।
त अब भर्ती लड्ने मान्छे तैँले चुरोट खाएर हुन्छ भने।
त्यही त भने मेडिकल गर्दाखेरि तेरो बाउले तेरो फोक्सोको रिपोर्ट हेऱ्यो भने के हुन्छ सोच त एकचोटि।
के आएछ डाक्टर साहब यसको छातीको रिपोर्ट?
आम्मामा भाइ के हो, काल्ले छ त तिम्रो फोक्सो त। एक दिनमा के 3-4 वटा खान्छु क्या?
सुध्रो केटो सुध्रो।
अहिले आजलाई भयो होला।
कहाँ पुग्यो?
ऊ मात्र हो कि क्या हो, अरू छैन क्या हो?
दुई ड्याडी आया आया।
के चालको मान्छे रहेछ। के भयो?
म्याथ।
यस्तो हुन्छ? 2 + 2 1 + 1 यस्तो क्वेसन आउँछ गणित। गणित एकदम गाह्रो आउँछ। यस्तो सुन क्वेसन।
आया।
म पनि भन्नु।
अँ ड्याडी सुन्नुहोस् भन्नु।
10वटा आँप ल्यायो अरे होइन, एउटा तेरो आमाले खायो, एउटा मैले खाएँ, दुईवटा कुहियो, कतिवटा बच्यो?
बच्न त बच्यो बच्दैन ड्याडी, आप त मेरो फेभरेट सबै खाइदिनु, कुहिया नि खाइदिनु।
एन्सरको कुरा गरेर मैले यसरी कुरा गर्ने हो? यहाँ सुन अर्को क्वेसन। एउटा 1 पाउन्डको केक ल्यायो, हजुर आमा आमा म त तिनजना भाग लगा, कति आयो?
हामी चारजना भयो नि ड्याडी। हजुर तपाईँलाई आएर चारजना भाग लाग्ने हो, भाग लाग्ने। तर आमालाई चाहिँ किन दिनु पऱ्यो? आमालाई त सुगर छ, आमाको भाग त म खाइदिएँ। आमा मर्छु।
के भन्छु? हेलो हजुर, घरमै घरमै आउनु लाग्नु बा? ल आउनु नि त, आउनु आउनु। पाहुना आउनु लाग्छ, 1 किलो मासु किनेर लिएर आइज।
ओहो यार, राम्रोसँग चुरोट पनि खानु पाएन। खाइदियो क्या बाहिर निस्किया बेला खाइदिन्छु।
लास्टमा बाउ पनि त्यहीँ हो क्या।
ए भाइ, यहाँ बसेर चुरोट नखाउ न, मलाई डिस्टर्ब भयो क्या।
अब चुरोटको धुवाले डिस्टर्ब हुन्छ भने अलि उता गएर बस्नु।
हेर हेर, बोल्ने सुमत पनि छैन।
बाउले के भने होइन
आजकलका बच्चाहरू कति बिग्रिएको, चुरोट खाने के गर्ने, ठट।
ए बुढा, तिमी गएर आफ्नो छोरालाई हेर न, म खान्छु चुरोट खान्छु गाँजा खान्छु केटीसेटी घुमाउँछु, तिमीलाई मतलब कुरै भएन। मलाई अहिलेसम्म बाउले त के भएन, तिमी किन उता बस। के अरे उता बस, माया पड्काउँछु नि फेरि अहिले।
लास्टमा होइन, अघि मासु लिनु गएको थियो नि त पाहुना, उयो होला के पाहुना होला के पाहुना।
त्यही त भने नि। ऊ आइपुगेको छु मेरो पल्टनको साथी। नमस्ते गर अङ्कललाई।
म खान्छु चुरोट खान्छु गाँजा खान्छु केटीसेटी घुमाउँछु, तिमीलाई मतलब कुरै भएन।
खाएको मात्र होइन, हातमा पढे देख्यो भने पनि सात गाउँलेको गु खाएर कालो मुसो बनेर।
ड्याडी, रामकुमार काकाको आमा त मरेछन्।
अनि के कुरा गरे, 3 वर्ष अगाडि मरे। म अस्ति भर्खर सारा देखाएर आएको।
रामकुमार काका बाउ मरेछन् भर्खरै भर्खरै।
बाउ मऱ्यो, ल त्यति राम्रो मान्छे थियो। बस्दै गरे बस्दै गर्नु है तपाईँ।
Why this long music?
Uncle uncle please, म चुरोट खाएको थाहा भयो भने बाउले मार्छन् मलाई, यो घरबाट निकालिदिन्छन् अङ्कल, घरकै यो गाउँबाट निकालिदिन्छन् अङ्कल, यो सात गाउँले गु खानिदिन्छन् मलाई अङ्कल, प्लिज प्लिज अङ्कल, म बरु जे भने त्यही गर्नु तयार छु।
जे भने त्यही। उमेर कति पुग्यो नि भाइको?
मैले त सेवा भनेको नि अङ्कल।
सेवा त धेरै चाहिएको छ नि बाबु।
के कस्तो सेवा?
यी सेवा हालिदिइहाल्छ 10,000 एउटा नम्बरमा।
मसँग चाहिँ कहाँबाट आउँछ अङ्कल 10,000? के कुरा गरेँ तपाईँले?
आजकलका बच्चाहरूलाई चुरोट गाँजा खान पर्ने, केटीसेटी घुमाउनु पर्ने, बाउको सम्पत्ति उडाउने। तेरो बाउको नम्बर यहीँ छ जस्तो लाग्यो, त्यो एउटा काम थियो।
अङ्कल हालिदिइहालेँ अङ्कल, नम्बर भन्नु त अङ्कल।
98 42 43 44 45।
भयो अङ्कल भयो।
हेलो माइल्स आउने? अस्ति रक्सीको हालिदिएको छु, अब चुरोटको चाहिँ बिस्तारै हालिदिउँला। ल ल ल ल। अब तिमीसँग के माग्ने हो त मैले? चुरोट खाएर गल्ती गरिहाल्यौ। यसो गर न, मलाई जब देऊ न।
तपाईँ उहाँ आर्मी रिटायर भएर बसे पेन्सन आउँछ।
होइन होइन, ब्लो जब। के हो बाबु, गहिरो सोच्नु पर्यो त, सोचे कि क्या हो? त्यस्तो कुरा म माग्छु तिमीसँग, म त्यस्तो नराम्रो छैन, तिमीसँग म केही माग्दिनँ। घर चाहिँ काइताको बनायो र हामीले। कहाँ छ बाबु घर कागज?
के कुरा गर्नुभयो अङ्कल? यो घर तपाईँको नाममा पास लाउनु खोज्नुभयो? तपाईँ मेरो बाउको साथी होला भने त दुश्मन हुनुहुँदो रहेछ।
म दुश्मन? दुश्मन त तेरो बाउ हो। त्यो दिन तेरो बाउले मलाई 2 सेकेन्डले झुक्काएर ऊ माथि पुग्यो। उसले माथिल्लो पोस्टमा बसेर काम गर्यो र म जिन्दगीभर सानो पोस्टमा बसेर काम गर्नु पर्यो। र तेरो बाउले दुनियाँ घुस्काएर बङ्गलो गाडी सब जोड्यो र म अहिलेसम्म पनि त्यही कोठामा भाडातिर बस्नु परेको छ। अनि अलिकति पनि क्षतिपूर्ति नउठाउनु बाबु मैले।
त्यो त हो अङ्कल, तर यो घर त त्यस्तो हुँदैन अङ्कल।
ठिक छ बाबु, तेरो भाग्य चाहिँ खासै बलियो रहन्छ। अब यो सबै कुरा थाहा पाएपछि तेरो बाबु तँलाई घरमा त राख्दैनन्। अब सात गाउँलेको गु नखोला हुन पनि सकिँदैन। अब कालो मुसो त ढल्छ ढल्छ, तेरो बाउलाई मैले राम्ररी चिनेको छु। ठिक छ, अब त्यो पनि आउँदै होला, त्यति बेला चाहिँ म यसो टोयलेट गरेर आउँछु।
अङ्कल त्यसो नभन्नु न uncle, please uncle, please uncle, please uncle,
ए फेरि पाहुना देख्नै हुँदैन, पैसा माग्न थालिहाल्छ।
uncle, please uncle, uncle, uncle.
ए के छोड
यो गदाले कोही केही भएकै रहेन रहेछ, त्यसै कुदाएर।
त्यही त, अब यत्रो धेरै मासु मैले कसरी खाने फेरि? साँच्ची रामे, तेरो छोरोको बारेमा एउटा कुरा गर्नु थियो।
यो कस्तो खार आयो क्या, धुवै धुवा भयो।
अब धुवाले त तिमीलाई के नै फरक पर्ला र बाबु?
मलाई त पुग्यो, मलाई त पुग्यो, म त पुग्छ मलाई त।
अब खाना त तिमीलाई के रुच्थ्यो बाबु, अब डेली क्याफे छिर्ने बानी होला। तिम्रो बारेमा अहिले भनिहालौँ कि
आया पेट
ऊ बेला रामे दह्रो लडाइँ लड्यो है हामी त।
लडाइँ त तैँले के लडिस् भन्न, मैले पो लडेँ त। मान्छेहरू काट्थे, हातभरि रगत हुन्थ्यो, तेरो हातमा के हुन्थ्यो? पिठो। काथर थिइस् क्या त पहिला।
त्यस्तो होइन, मलाई अलिकति इन्ट्रेस्ट पनि थियो किचन सिजनमा, त्यही भएर नि हो। सुन्नु, यो प्याज भए राम्रो हुन्थ्यो।
ए कान्छा, यसो प्याज लिएर आइज त यहाँ अङ्कल र मलाई।
अनि रामे ऊ बेला पल्टनमा खुब गीत गाएर हिँड्यो है।
गीत त तैँले के गाइस्, मैले पो गाउँथेँ, तँलाई त याद पनि छैन होला।
मलाई याद हो भने त्यो गीत गाउँ ल।
लु गा त लु।
जापान टोकियो कति मिसिन बोकियो कति ठोकियो।
ए भएन नि भएन, तेरो गीत त यस्तो पो हुनुपर्ने त।
कस्तो
जापान टोकियो कति पिठो मुसियो कति बेलियो। अब किचनमा काम गरेपछि यस्तो पो गीत बन्छ त नि तेरो त।
कति मजा के छ है त, बुढो भए पनि त मान्छे त जवानीमै छ क्या अझै पनि।
जवानै छ हौ, मेसिन अझ चलिरहेछ।
कुन मेसिन?
दारी काट्ने मेसिन पल्टनबाट ल्याएको। हेर त मेरो गाला कति मजाको, तेरो हेर आफ्नो।
अनि
यो चाहिँ मेरो छोरा, यसलाई चाहिँ पल्टन भिडाउँ कि भन्ने सोचिरहेको छु। जिउ त खाइलाग्दैछ नि केटोको।
खाइलाग्दैछ। खाना त के बाँकी छोडाएछ र बाबुले?
छोरा कुरा गर्ने बित्तिकै तेरो छोरा के गर्दैछ आजभोलि?
मेरो छोरो चाहिँ लोकसेवा पढ्दैछ, अब गर्दैछ, प्रयास गर्दैछ। अरू यस्तो बिग्रेर त हिँडेको छैनन् नि। साँच्ची त्यो हाम्रो साथी किस्ने के छ, 2-4 वर्ष गफ्नु भएको त नम्बर छ रामे?
खिच्नेको नम्बर थियो, म तँलाई कागजमा लेखेर दिन्छु। ए कान्छा, कागज लिएर आइज त।
त्यही त, कागज चाहिँ सकेसम्म चाँडै गरिदिएको राम्रो, नत्र के हुन्छ बुझे हुन्छ। फेरि रामेको रिस कम्ताको छैन नि फेरि।
त्यही त भने नि।
बर्बाद बनायो त्यो बुढोले मलाई, उठी फास लगाइदियो। त्यो बुढालाई कसरी निकाल्ने होला? के प्लान छैन भने केटा हो?
छेरपाटीको दबाई लगाएर खुवाइँदैन सुड्डालाई, थेट रुइरहन्छ।
कसरी
यो पक्रिला। अब हेर, त्यसले छेरपाटीको दबाई खान्छ, खान्छ खाँदैन?
खान्छ?
अब त्यसले खाइसकेपछि त्यसलाई गु आएको आएकै आएको आएकै आएको आएकै हुन्छ।
पैसामा आउँछ।
एक हप्तासम्म मजाले। अब कति हगोस् क्या त्यसले अर्का घरमा भन्दा कति चाहिँ हगोस्। अब हग्दा हग्दा त्यसलाई पनि लाज लाग्छ हेर, अनि लाजले लामो गइहाल्छ नि। त्यसपछि त जति चुरोट ताप कि गाँजा खा कि चुरोट खा कि खाने जेसुकै खा, टङ पनि खाने।
म पनि।
थोरै माथि गर न बाबु।
अनि अङ्कल कहिलेसम्म बस्नुहुन्छ तपाईँ?
बसौँला नि बाबु, काम नसकिन्जेलसम्म। काम चाहिँ चाँडो गर है तिमी।
हुन्छ अङ्कल।
यो पेटमा मुसा दौडेर केही छैन।
सेरम को छ त? सेरम देखाएर ब्रो।
यो खान्न अङ्कल, मुसा मार्ने औषधि।
के हो यो? कस्तो गर्मी छ है।
चिसो छ नि अङ्कल?
ज्याकेट लाउ न त तिमीलाई चिसो भयो।
चिसो छ भने के मतलब भित्र फ्रिजमा ल्याइदिउँ अङ्कल?
ल ल।
हुन्छ
तैँले खाएछ ब्रोले
अङ्कल। ल चिसो।
ए तेरिका, बाबुले कोक लिएर आएछ। मलाई गुले मन पर्थ्यो, फ्यान्टा भए खान्थेँ, यो कोक त म खान्न।
म खाइहाल्छु नि त।
म त्यो अङ्कल थियो।
अङ्कललाई एकछिन फ्यान्टा लिएर।
मम्मीको पाचन शक्ति अलिक कम छ क्या, बेला बेला भइरहन्छ।
यो प्लान पनि क्यान्सल भयो, आमा छेरेको छेरै भयो ल।
पिल्स लगेर दिँदैन, पिल्स पिल्स
आमालाई
त्यो बुढोलाई हो यो त
अनि बुढो त केटा हो नि त। अनि
स्लिपिङ पिल्स भनेको हौ।
अनि के गर्ने स्लिपिङ पिल्स
मेरो कुरा सुन पहिले। त्यसले ट्याब्लेट खाएपछि के हुन्छ? सुत्छ, मजाले सुत्छ। त्यसपछि के गर्छ?
उठ्छ।
कस्तो तेरो आमा बाउले चाहिँ कति दिन पाल्छ क्या त्यसलाई, कति चाहिँ पाल्छ भन्दा सुत्या सुत्यै हुन्छ। त्यो सुँगुरको छाउरो त होइन गुमुत चोर्नुलाई।
होइन होइन,
त्यसपछि दिक्क लाग्छ तेरो आमा बाउलाई, यति दिक्क लाग्छ पठाइदिन्छ। त्यसपछि त गाँजा खा, चुरोट खा, सुई हान, ड्रग्स खा, मजै मजा।
किस पनि खाऊ है।
खान त
गेम हो कहिले म चुरोट
यो त गे गे हो, मलाई थाहा थियो कि यो गे हो भनेर पहिल्यै थाहा थियो क्या। अझ हेर हेर्न हेर।
गुड मर्निङ अङ्कल, चिया ल्याएको थिएँ हजुर।
चिया ल्यायो, चिनी लगाएको थियो कि थिएन बाबु?
चिनी हाले अङ्कल, ठिक्क हाले।
ठिक छ ठिक छ ल। चिया मात्र त के खानु, यसो पप सप केही बिस्कुट छैन?
ल्याउला नि अङ्कल, पहिला खाँदै गर्ने न खाना। ठिक छ।
ओहो, मैले त भुसुकै बिर्सेको, मलाई ग्यास्ट्रिक छ बाबु, दुध चिया खानु मिल्दैन। कालो चियाले म दुध चिया खान्न।
ओहो, कस्तो दुध चिया खान मन लाग्यो।
ओहो ल, भाउजू पनि ठ्याक्कै आइदिनु भएछ। यहाँ बाबुले दुध चिया बनाइदिएर छ, म दुध चिया खान्न, मलाई ग्यास्ट्रिक, तपाईँ खानु न।
होइन होइन होइन, पर्दैन पर्दैन,
तिमी किन म किन्छु ल खानु भाउजू।
नखानु मम्मी।
नखानु भन्छ।
के हो तेरो आमा त सुतै सुतै छ त। आमा पनि अल्छी, छोरा पनि अल्छी।
मम्मी अलि एक दुई दिनदेखि बिरामी हुनुहुन्छ कि ड्याडी, त्यही भएर।
आमाले पिल्स खाइदियो अब।
ला बच्चा मर्ने भयो त लामो।
स्लिपिङ पिल्स भनेर 2 दिनदेखि सुतिरहेको छ, के जिस्किरहेको तिमीहरू यार?
सरी सरी सरी,
म त पार्दा दिएँ, म त फेरि अब
के गर्ने त अब?
म त्यो बुढालाई सकाइन्छु अब, मलाई धेरै भयो।
त्यस्तो कुरा चाहिँ नगर, त्यस्तो सम्झ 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 सम्झ।
होइन, म खुकुरी हानिदिन्छु, मारिदिन्छु मारिदिन्छु।
बुझ भने ओइ, मसँग एउटा प्लान छ भने त्यो बुढोलाई अब किडन्याप हानिदिनु।
मेरो पारा चाहियो त्यो बुढो। के प्लान? किडन्याप? कसरी?
यसरी हेर भाइ, तेरो काम भनेको त्यसलाई घरबाट निकाल्ने मात्र हो। त्यसपछि त सबै काम हामीले गर्छौँ। कसरी थाहा छ?
कसरी?
हामी तेरो घरको बाहिर बस्छौँ, त निकाल, त्यो निक्लिने बित्तिकै च्याप्प पक्रिन्छ होइन, अनि तन्काएर टाङ्ग हान्छु, बेहोस बनाएर लग्छु। 4-5 दिन यस्तो कुट्छु नि, यस्तो कुट्छु नि त्यसलाई मैले, थाहा होला नि कस्तो कुट्छु मैले। त्यसपछि त्यसले चुरोट खाएकै बिर्सिन्छ, बिर्सेन भने टाउकै फोडिदिन्छु नि।
चुरोट खाएकै बिर्सिन्छ? ए भइहाल्छ ल। भनेपछि बुढो अब फाइनली साइड लाग्ने भयो नि त। ए ठुलो छोले बोल। ए
कहाँ हो तिमीहरू? यहाँ स्ट्यान्ड बाई बसै।
स्ट्यान्ड बाई नै छौँ त हामी, तेरो घर साइडमा हो क्या त, भन्नुमा त हामी रेडियो उठाउन।
ल ल ल, म गेट बाहिर निकाल्छु अनि गेट बाहिर बसिराख। अङ्कल
किन खाली हात, किन तिमीलाई मैले खाली हात नभने नि खोइ कागज?
कागज त अङ्कल बेलुका यसो ड्याडीहरू निस्किनुहुन्छ अनि त्यो बेला यसो मौका पारेर ल्याउला नि। अङ्कल यसो बाहिर जाने हो कि तपाईँ?
होइन, मलाई त आफ्नै देश ठिक छ, यहाँको हावापानी पनि ठिक छ, आफ्नै देश राम्रो।
मतलब गेट बाहिर भने क्या, उहाँ ड्याडीले बोला जस्तो लाग्यो, अनि एकचोटि गेट बाहिर जानु।
अहिले बोलाए आइहाल्छु नि म, किन जानु पऱ्यो भने।
होइन अब यत्तिकै भने नि, अब 2 दिन भइसक्यो भित्रै बस्नु भएको, अलिकति अल्छी लाग्यो होला, हावा खान जानु भने।
टिभी सिभी हेरेको छु, फिल्म सिलिम टक्क आइहाल्छ, मलाई त फ्रेस भइरहेछ नि।
ठिकै छ। उता पल्लो घरमा छिमेकी आन्टी नुहाउनु आउनु भएको रहेछ, यसो टावल सावल बोकिरहेको देखिरहेको थिएँ, यसो हेर्न।
कस्तो एक्कासी गर्मी पनि, हावा नखाने 2 दिन भयो बाबु। कस्तो गर्मी भयो, म हावा खाएर आउँछु बाबु।
खाएर आउनु न, खाएर आउनु, खाएर आउनु अङ्कल। केटा बाहिर आइसक्यो बुढो, चाड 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 चाँडो, गेट खोल्ने बित्तिकै त्यसलाई छोपिहाल्ने।
ल ल ल ल।
के भयो अरे?
81 पेट गाड हौ।
ए हो, यो पछाडि टोयलेट छ, गयो हुन्छ।
यहाँ छ। सागसब्जी लिन जानु पर्यो।
तैँले मैले चुरोट खाएको भनेर तैँले मलाई ब्ल्याकमेल गर्ने होइन त? म खान्छु, चुरोट खान्छु, गाँजा खान्छु, पो खान्छु, सुई हान्छु, सबै खान्छु। तँलाई के मतलब?
त्यति मात्र हो र लामा, हामी त वान्टेड हो नि। 12-13वटा त पुलिस केसै छ हेर। अझ ड्रग्सको केस त कति हो कति ट्याटु हेर्छस् भाइ, सुई हानेको झन् डामै डाम छ यता पुरै। यता नि खोलेर देखाइदिउँ। अझ रेपको केस कति रे?
13वटा। अब यो बुढोकोसित 14वटा हुन्छ। ए केटा मार्छु।
त अति भयो यार। 25 वाला पो राख्दिनँ बिचरा बाउले। तर होइन, like me no to drinks, no to smoking, like त्यो भन्दा नि big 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 no to injection. Like मलाई नो इन्जेक्सन त हुँदैन प्लिज। बरु लाइक ओकेजनली चुरोट खाऊ, रक्सी खाऊ, I don't care. तर साँच्ची भन्दा no to smoking, no to drugs, no to alcohol. Thank you for watching guys, bye bye, see in another video. अर्को चाहिँ केमा रियाक्सन गर्नु भने कमेन्ट गर्नु मलाई। अहिले चाहिँ बाई बाई।